नेपाल राष्ट्र बैंकले आगामी असोज 13 गतेदेखि सुकिला नोट सटै गर्न लागेको छ। विगतका वर्षमा दसैंमा नयाँ नोट साट्ने राष्ट्र बैंक यो वर्ष भने नयाँ नोट सटै नगर्ने निर्णयमा पुगेको छ। विगतका 3 वर्षको अवस्था हेर्ने हो भने बजारमा गएका मध्ये 90% नयाँ नोट दशैंका बेलाका हुने गर्थे। तर यस्ता नोटमध्ये करिब 25% फोहोर भएर पुनः छाप्नुपर्ने स्थिति भएपछि राष्ट्र बैंकले ढुकुटीमै भएको सुकिला नोट चलाउने निर्णय गरेको हो। यसरी यो वर्ष नयाँ नोट सटै नगर्दा 2 अर्ब बच्ने राष्ट्र बैंक बताउँछ।
दसैंमा पठाएका नोटहरू दशैंको पिरियडमा पठाइसकेपछि पुनः त्यो चलन चल्तीमा नआउने कतिपय नोटहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरू, करेन्सी चेस्टहरू, नोट कोषहरू र नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग र ब्याङ्किङ विभागको नोट कोषहरूमा रहिराखेको अवस्था छ। र ती अहिले मार्केटमा रहिराखेका सुकिला नोटहरूको छपाई गर्ने हो भने ती नोटहरूको छपाई कस्ट करिब 2 अर्ब नेपाली रुपैयाँ लाग्छ।
अबिर र टीका लागेर फोहोर भएका नोट आफ्नो प्रणालीमा आइपुगेपछि राष्ट्र बैंकले त्यसको सट्टामा नयाँ नोट छाप्ने गरेको छ, जसले गर्दा राज्यले नयाँ नोटमा वर्षेनी ठूलो खर्च गर्नु परेको छ। नोटमा केरमेट पनि हुने गरेको छ, जसलाई रोक्न सरकारले कडा कानुन पनि ल्याएको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार नोटमा केरे वा लेखेमा 3 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। न त राष्ट्र बैंक आफैले ल्याएको सफा नोट नीति नै कार्यान्वयनमा ल्याउन सकेको छ।
त्यो नीतिको चाहिँ बरु राष्ट्र बैंक पूर्ण रूपले कार्यान्वयन गर्न चाहिँ असफल छ। किनभने बजारमा जताततै चाहिँ जुत्रा अर्थात् चाहिँ चलन चल्तीमा पठाउन अयोग्य नोटहरू पनि प्रशस्त चलन चल्तीमा छन्। ती नोटहरूलाई चाहिँ खिच्ने र त्यसको चाहिँ उचित व्यवस्थापन गर्न चाहिँ राष्ट्र बैंक त्यतातिर चाहिँ अझ बढी लाग्नुपर्छ। मुद्रा चाहिँ व्यवस्थापन गर्ने काममा चाहिँ यान्त्रिकरण गर्ने भनेर मलाई लाग्छ 46, 47, 48 सालदेखि प्रयास भइरहेको र त्यो गर्न नसकेको कारणले यान्त्रिकरणको अभाव पनि यसको मुख्य कारण हो। राष्ट्र बैंक प्रयासरत त छ।
सरकारले डिजिटल कारोबारलाई प्रोत्साहन गरे पनि दशैंका बेलामा दक्षिणामा अझै पनि नयाँ नोटकै खोजी हुने गर्छ, जसले गर्दा नयाँ तथा सुकिला नोटमा रङ लागेर पुनः छाप्नुपर्ने स्थिति छ। त्यसैले सुकिला नोट सटै मात्र होइन, सुरक्षित रूपमा नोटको प्रयोग बढाउन कानुन कार्यान्वयन र जनचेतना जगाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ।